सुनाउँछु। अनन्य भगवानका भक्त हुनुहुन्थ्यो, धनले गरिब हुनुहुन्थ्यो, तर भक्ति राम रतन रूपी कृष्ण रतन रूपी धन यति धेरै थियो सुदामाजीसँग, जो कि संसारका विरलै व्यक्तिसँग हुन्छ। प्रेम रूपी धन थियो, भक्ति रूपी धन त्यति धेरै थियो, तर सांसारिक धनले थोरै कमी थियो, गरिब पनि हुनुहुन्थ्यो थोरै थोरै। पत्नी थिइन्, सुशीला नाम थियो, केही सन्तानहरू पनि थिए। शिलोच्च वृत्तिद्वारा उहाँको जीविका चल्ने गर्दथ्यो। शिला खोजेर बटुलेर खेतमा गएर कहीँ कहीँ कसैले अन्न उब्जाएर भित्राइसकेपछि अनि त्यो खेतमा छोडिएका केही शिलाहरू खोजेर, सब्जी मण्डीका छेउछाउमा सामान जोग्दाखेरि पोखिएका सामान्य केही शिलाहरू हुन्छन्, अनाज मण्डीका छेउछाउमा, त्यहाँ गएर तिनै शिलाहरू बटुलेर ल्याएर आफ्नो जीविका चलाउने गर्नुहुन्थ्यो। कहिले कहिले त दिनभरि घुम्दाखेरि पनि केही जब प्राप्त हुँदैन थियो त साँझ खाली हात आउनुहुन्थ्यो। अनि सुशीलालाई चिन्ता पनि हुन्थ्यो, छोराछोरीलाई दिनभरि त भुलाएर राखिएको, कसरी अब साँझ पिताजी आउनुहुन्छ, बाबु खानेकुरा लिएर आउनुहुन्छ, साँझ खानुपर्छ पख। अनि साँझ जब पतिदेव खाली हात आउनुहुन्थ्यो त फेरि सुशीलालाई बडा चिन्ता हुन्थ्यो, कसरी भुलाउने, अझ केही न केही बहाना बनाएर खाली रित्तो बर्तन चुलोमा राखेर पानी भरेर त्यसमै ढाकेर आगो बाल्दै गरेर, बाबु मिठो चिज बन्दैछ, प्रतीक्षा गर है, समय लाग्छ, एकछिन प्रतीक्षा गर्दै गर। बस धेरै बेरसम्म प्रतीक्षा गर्दा गर्दै गर्दा गर्दै रात छिप्पिँदै जान्थ्यो, बच्चाहरू निदाउँदै जान्थे। त त्यो खाली रित्तो भाँडो उठाएर बाहिर राखेर यत्तिकै खाली पेट पनि कति दिन बितेका थिए, तर पनि भगवानसँग कहिले केही माग्नु भएन। उहाँको स्वभाव कस्तो थियो भने, यसपटक मानव देह पाएर प्रभु परमात्माले यहाँ पठाउनु भएको छ, के का लागि? प्रेम रतन रूपी धन सङ्कलन गर्नको लागि। मैले बिहान 2 बजे 3 बजे 4 बजे उठेर 2-4 माला जप्ने गरेको, मैले भगवानको नाम स्मरण गर्ने गरेको, कुनै सांसारिक चिज, मैले संसारको धन सम्पत्ति याचना गर्नको लागि, सांसारिक चिज माग्नको लागि होइन। प्रभु मलाई सांसारिक चिज बरु नदिनुहोस्, केही हुँदैन, तर हजुरको भक्तिबाट, हजुरको प्रेमबाट वञ्चित नगर्नुहोला। यति नै कृपा हुन्थ्यो जति बेला यति नै पुकार गर्नुहुन्थ्यो भगवानसँग। त एक दिन कोही सन्तको माध्यमबाट भगवानले नै सन्तको रूप धारण गरेर, एउटा जोगीको रूप धारण गरेर सुशीलालाई संकेत गर्नुभयो। सुशीला भिक्षा माग्नको लागि जानुभएको रहेछ।